एउटा पनि सिकार भेटिएन आज, कसरी न हिँडिएछ, के गर्ने? एउटा पनि यस्ता आउनु मात्रै भयो दुःख, यस्ता नि सकिन्छ। भएकाले मैले सोचे जस्तो भयो। अब पिर गर्नु हुँदैन।
तपाईको मायाको अगाडि जो मैले केही नै गर्न सकिनँ।
अब म गरौँला नि त, तिमी गर न, मैले भनेको कुरो मान, भइहाल्छ नि। कान्छी, मलाई कहिले हेला नगर है।
मेरो प्यारा, तपाईले त्यस्तो सोच्ने हो? तपाईलाई धोका दिने भइदिए भए त मैले तपाईसँग बिहे नै गर्न थिएन त।
थाहा छ मलाई तिमीले माया गर्छौ भन्ने, त्यही भएर पुरानो प्यारी बढिसक्यो।
मेरो परान प्यारा, तपाईको ज्यानले धोका दियो नि मैले कहिले धोका दिन्न, तपाई ढुक्क हुनु।
तिम्रो मायाले गुलामी बनायो।
मेरो राजा, संसारमा माया भन्दा ठुलो अरू के नै छ र? मैले माया भएर नै हो 80 वर्ष मान्छेसँग बिहे गरेँ।
यदि माया गर्ने बुढी छ, आँट्न पर्छ, भगवान्ले पुर्याउँदो रहेछ नि त।
अब बुढा, अर्को जन्ममा हाम्रो बिहे भइहाल्यो भने पनि अब तरुणैमा बिहे होस् है।
म अझै बुढो भएको छैन।
त्यो त मलाई थाहा छ बुढा, तर अरूले बुढो भनिदिन्छन् र मेरो मन दुख्छ।
म अर्को बुढो हो र आफ्नो तिम्रो पो बुढो त, अरूले जेसुकै भनौँ न, अर्का कुरा सुनेर हुन्छ।
हामी विवाह बन्धनमा पनि बाँधिसकौँ, भोलि बिहानै ससुराल जानुपर्छ। ल सुतौँ। ए बा, यो बाटो कता जान्छ?
पख पख म आउँछु। मलाई बा नभन न,
बालाई बा नभनेर के भन्ने त?
मनको राजा भन न।
कस्तो बा पनि मर्ने बेलामा हरियो काँक्रो।
बा बा भनेर कतिचोटि भन्छेस्, नभन्न त्यसो।
ए यो बा त कस्तो खालको मान्छे रहेछ, छोरी चेलीबेटीलाई के के भनेर बस्छ।
सपना देखे जस्तो मनले चिताएको छ, तर के त भने यस्तो केटी लिएर बस्ने भए त मजा हुन्थ्यो मलाई।
दिदी, अस्ति नै सुमन दाइले भन्नुभयो भनेर त्यही कुरालाई मनमा लिएर किन पिर गरेर बस्नु भएको छ एक्लै टोलाएर? फेरि तपाईँको बहिनी पनि कहाँ जानुभयो, तालिम दिनु पर्यो भन्दै हुनुहुन्थ्यो, कहाँ हो के हो खै थाहै छैन। त्यही सन्दर्भमा त मैले मेरो बुढालाई नि फोन गरेर भने, भाइलाई पनि यता तालिम दिएर पठाउनु पर्यो भनेको, तपाईँको बहिनी नै हराउनु भयो।
के गर्नु त बहिनी, पल्ला गाउँमा गएर सकेर आउँछु भनेर गयो कि आएकै छैन। अनि मैले के गर्नु, म दिन जान्दिनँ।
कस्तो पारी नै गएर हराउनु भएछ त तपाईँको बहिनी पनि। अब त आफ्नो दिदीको घर सम्झेर आउन पर्ने हो, दिदीलाई के कस्तो भयो भनेर पनि थाहा छैन। अचम्मै लाउँछ तपाईँको बहिनी देखेर पनि।
त्यो आइदिएदेखि त हुन्थ्यो नि, मलाई पनि अलिक सान्त्वना हुन्थ्यो होला। कस्तो टेन्सन भइरहेछ।
टेन्सन नलिनु दिदी, जे हुनु त भइहाल्छ नि, किन बेकारमा टोलाएर बस्नुहुन्छ र यस्तो मनमा कुरा खेलाएर बस्नुहुन्न। भोलि बिहान तपाईँ आफै बिरामी हुनुभयो भने कसले हेरचाह गर्छ, आफै सोच्नुहोस् त।
त्यो त हो, के गर्नु, बुढो पनि विदेश हुनुहुन्छ, हेर्ने मान्छे त कोही छैनन् नि।
त्यही भएर यो सानो कुराहरू चिन्ता लिएर मनमा कुरा खेलाएर नबस्नु दिदी। होइन दिदी, तपाईँले जान्नुभएको छ भनेर पनि त भन्न खोजेको होइन नि। तपाईँको बहिनी 2-4 दिनमा आउनुहुन्छ भनेर आफै भन्नुभयो, आउनु भएन, त्यही भएर मैले कुरा निकालेको नि।
फेरि उता फोन गरेर पनि बुढालाई, बुढा यहाँ तालिम हुँदैछ भन्नुभयो। हुन्छ तालिम सिकेर मलाई भन भन्नुभयो बुढाले पनि। अहिलेसम्म केही कुरै भएन। फेरि भाइलाई पनि, भाइ तालिम सिकेर विदेश जानुपर्छ भनेर भाइलाई पनि कुरा गरेँ। भाइले नि हुन्छ त झैँ गरेको थियो। अब तपाईँ बहिनीकै टुङ्गो छैन, कसलाई के भन्नु त?
हुन त हो बहिनी, ठिक कुरा गरिस्, तर के गर्नु, गाउँको ठाउँमा हिँड्नुपर्छ भनेका बेला मान्छे भेला हुँदैनन्, गाडीको सुविधा छैन, अनि त्यही भएर ढिलो भएको होला नि।
ढिलो होला नहोला दिदी त्यो मलाई थाहा भएन। तपाईँले तपाईँको बहिनी बोलाएर यहाँ तालिम गराउनु पर्यो क्या हाम्रो गाउँमा पनि, त्यति मात्र भन्न खोजेको मैले।
तिमी पिरै नगर न बहिनी, उताबाट सकेर आउने बित्तिकै यहाँ सबैजनालाई खबर गरेर यहाँ तालिम भइहाल्छ नि, किनकि उसलाई त उहाँ जिल्ला र पठाएको पो हो त, चान्चुने मान्छे हो र हामी जस्तो।
हो दिदी हो, तपाईँको बहिनी त ठुलै मान्छे, के गर्नु, तपाईँले पनि पढे लेखेको भए त्यस्तै जागिर खानुहुन्थ्यो। अहिले यहाँ गोबर सोतर गर्नु परेको छ। अब धेरै बेर कति कुरा गरिरहनु, म पनि जान्छु घरतिर। मेरो बुवा पनि कता जानुभयो, भाइ पनि आएकै छैन झन् घर।
हो बहिनी हो, ठिक भनिस्। मेरा पालामा अब पढाइ लेखाइ थिएन, तिमीहरूका पालामा पो भेट्यौ त तिमीहरूले। हामीले त काम गर्नु पर्थ्यो, जसले काम गरेको त्यसले घर गरी खान्छ भन्थे बाबुआमाले। अनि के गर्नु अब, जाने कुरा नगर के, यसो चिया बिस्कुट खाएर जा न, म बनाउँछु।
होइन दिदी नखाऊ, अर्कोचोटि खाउँला। अब पढाइ भन्ने कुरो त त्यस्तै हो दिदी, खै हामीले पढेर नि जागिर त खाएनौँ, त्यही गोबर सोतर त गर्छौँ। दिदी म पनि जान्छु, परीक्षा पछि आएर खान्छु है।
ल ल, चिया खाएर जा भनेको मानिनस्, जा त त्यसो भन।
अनि ठिकै छ, अर्को दिन यसो मौका परे बेला खाउँला नि।
हस्।
मुकेशजी,
ए बस्नुहोस् न तपाईँ।
अनि तपाईँ त के एकदम निराश भएर बस्नु भएको छ?
किन निराश नहुनु हजुर? हेर्नुहोस् त, प्रकृतिले पनि ठग्यो। माघ गल्ने जेठ बल्ने भन्छन्। हेर्नुहोस् त, अहिलेसम्म पानी नपरेको यो हालत छ। उतातिर आफ्नो व्यवसाय पनि जङ्गलको बाटो हिँडाएर छिराउने गरेको थियो, डोनाल्ड ट्रम्पले रोक लगाइदियो। के गर्ने?
मुकेशजी, तपाईँलाई आफूले अपराध गरेको जस्तो भान हुँदैन कहिलेकाहीँ? हेर्नुहोस् त, दुनियाँका छोरालाई महँगो महँगो ब्याजमा पैसा काट्न लगाएर यहाँ पठाइदिन्छु भनेको छ, वहाँ पठाइदिन्छु भनेको छ, यति तलब भनेको छ, यो काम भनेको छ। तपाईँलाई साँच्चीकै पाप लाग्छ। हेर्नुहोस् त, अहिले ती जङ्गलका बाटोबाट तपाईँले पठाउनु भएका मान्छेहरू छन् नि, हतकडी लगाएर फिर्ता गरिदियो। अहिले एयरपोर्टमा अलपत्र छन्। घर जाउँ, साउको महँगो ब्याजको ऋण छ, यता बसौँ, होटलमा बसेर खाने पैसा छैन, आफन्तकोमा नाक देखाउन नसक्ने भएर अहिले बिचरा यहाँ अलपत्र परेर बसिरहेछन्। तपाईँहरूले यसको प्रायश्चित गर्नुपर्छ मुकेशजी। बरु हेर्नुहोस्, खेती किसानी गर्नुहोस्, बारी बाँझो राखेर यो एजेन्टको काम गर्न छोडिदिनुहोस्। बारीमा उब्जनी गर्नुहोस्, बारीमा खन्नुहोस्, खेतीपाती गर्नुहोस्, तपाईँलाई बरु यो बाटो हुन्छ। यो काम बन्द गरिदिनुहोस् मुकेशजी। हेर्नुहोस् कति अलपत्र परेका छन् थाहा छ? कतिको त सिउँदो सुद्ध पुछिएको छ तपाईँहरूले गर्दाखेरि। तपाईँहरू कमिसनको पछि लाग्नुहुन्छ, बिचराहरूको घरबार बिग्रिएको छ। तपाईँलाई थाहा छ अहिले नेपालमा सम्बन्ध विच्छेदको मुद्दा कति छ थाहा छ तपाईँलाई? सबै यो वैदेशिक रोजगारले गर्दाखेरि। उता श्रीमान जान्छ, यता श्रीमतीको टुङ्गो हुँदैन, उता श्रीमान जान्छन्, यता श्रीमानको टुङ्गो हुँदैन। सबैको घर परिवार, समाज, सिङ्गो देशलाई नै तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि मार्का परेछ मुकेशजी। हुन त नरिसाउनु होला, मैले तपाईँको पेसा व्यवसायमाथि अलिकति नराम्रो शब्द प्रहार गरेँ, तर साँच्ची नै त्यो त्रिभुवन विमानस्थलमा गएर बस्दाखेरि कटक्क मन खान्छ मुकेशजी, आँखाबाट तुरुक्क आँसु नै चुहिन्छ। यस्तो सुन्दर देशमा जन्मेर पनि हामी यस्तो हविगत भोग्नु परिरहेछ हेर्नुहोस् त।
तपाईँले भन्नुभएको कुरा त मुनासिब हो वरुणजी, तर यहाँ सबैले आफआफ्नो सपना बोकेका छन्, सबैलाई विदेश उड्नु छ, एउटा न एउटा माध्यम चाहियो, एजेन्ट चाहियो, त्यसै उड्न सक्दैनन्। सबैको मैले त एउटा माध्यम मात्रै बनिदिएको, म एउटा बाटो मात्रै हुँ, बाटो देखाइदिने हुँ। तर मैले त्यस्तो किसिमको कसैलाई आऊ म विदेश पठाइदिन्छु भनेर तान्न बोलाउनु त गएको छैन नि। सबै लौ न सर उडाइदिनु पर्यो, मेरो बिजोग भयो, मेरो घर व्यवहार चाहिँ सल्टाइदिनु पर्यो भनेर आउँछन् त म गरौँ के?
तपाईँको कुरा एकदमै सही हो मुकेशजी, तर मैले फगत भन्न खोजेको के चाहिँ भने नि, काम गर्नुहोस्, विदेश पठाउनुहोस्, नेपालीहरूको पिरमर्का बुझी पनि दिनुहोस्, तर नेपाल सरकारले जुन देशमा जानलाई अनुमति दिएको छ नि, अनि नेपाल सरकारले तोकेको न्यूनतम पैसा मात्रै लिएर पठाउने गर्नुहोस् न। आफूलाई कमिसन आउँछ भन्दैमा सोझा साझा जनतालाई नेपाल राज्यले अनुमति नदिएको देशमा पठाउने, अनि यति तलब हुन्छ उति तलब हुन्छ, यो दिन्छु ऊ गर्छु भनेर पठाउने, यस्तो काम मात्रै बन्द गर्नुहोस् भन्न खोजेको मैले तपाईँलाई।
तपाईँले भनेको कुरा पनि सही नै हो, तर के गर्ने हेर्नुहोस् त, यहाँ मलाई त अनुमति प्राप्त देशमा मात्रै पठाउनु रहर थियो, तर कति इच्छा र आकाङ्क्षा बोकेर ठुलो देश जाने, लुकेर भए पनि जाने सपना बोकेर आउँछन्। अरू सानो देश जानेहरू आफ्नो घर परिवार चलाउनुको लागि मलाई गल्फै उडाइदेऊ, कतार उडाइदेऊ, दुबई उडाइदेऊ, कुवेत उडाइदेऊ, ओमान उडाइदेऊ, बहराइन उडाइदेऊ भनेर आउँछन्। उनीहरूको बाध्यता हो। ठुलो देशमा जाने, लुकेर जानेको त उनीहरूको रहर हो, ठुलो सपना बोकेर आएका छन्, के गर्ने?
तपाईँको त कुरा पनि ठिकै हो है।
अनि भन्नुहोस् न, तपाईँ कति कामले आउनुभएको थियो?
कति कामले हुनु मुकेशजी, अब तपाईँसँग भेट्न आउने काम त ऊ एउटै त हो नि। हुन त यत्रो बेर तपाईँलाई अर्ती उपदेश दिएँ मैले, नाना थरी कुराकानी गरेँ, तर कुरा के भने त्यो मेरो छोरोलाई एउटा राम्रो ठाउँमा कतै डिमान्ड आएको छ भने नि त्यसलाई पठाउनु पऱ्यो हेर्नु नि, तर सरकारले अनुमति दिएको ठाउँमा हुनु पऱ्यो है मुकेशजी। म चाहिँ जहाँ पाएँ त्यही पठाउँदिनँ। मलाई ठुलो देश पठाउने सपना पनि छैन, अनि मलाई फेरि तपाईँको ठुलो देशमा गएर धेरै कमाउला भन्ने आशा पनि छैन। नेपाल सरकारले अनुमति दिएको सानो मुलुक होस्, उनले जानेको काम होस् र सीमित तलब र सुख सुविधा चाहिँ होस्, त्यस्तो कतै छ भने त्यो लन्ठुलाई पठाउनु पर्यो।
ठिकै छ त, अब पासपोर्ट सासपोर्ट बनाएर ल्याएर मलाई दिनुहोस्, राम्रो कन्ट्रीको डिमान्ड आयो भने हालिदिउँला तपाईँको छोरालाई।
हुन्छ मुकेशजी, त्यो लम्फू अहिले घर छोडेर गएको छ। अस्ति मसँग झगडा गरेर यहाँ बस्दै बस्दिनँ, मुखै हेर्दिनँ भनेर यहाँ साथीकोतिर गएर बसेको छ अरे भनेर सुनेको छु। दुई चार दिनमा आउला, आउने बित्तिकै म डकुमेन्ट लिएर तपाईँलाई भेट्न भन्छु नि,
ठिक छ नि त, पठाइदिनुहोस्, मैले राम्रो ठाउँमा उडाइदिने जिम्मा मेरो भयो।
त्यति गरिदिनु है त।
हुन्छ नि त, अरू 5-7 जनाको डकुमेन्ट आइसकेको छ, इन्टरभ्यू चाँडै नै हुनेवाला छ, चाँडै गर्नुहोस् नि त।
ल हुन्छ नि त, म तपाईँलाई चाँडै नै पठाइदिन्छु बाबुलाई भेट्नलाई त।
ल त, ल ल ल।
ए नमस्कार हजुर।
नमस्कार नमस्कार। ए श्रीमतीलाई राम्ररी उपचार गरेर ल्यायो?
ल्याएँ हजुर।
अरू सब ठिक छ नि?
ए अहिले त उपचार गरेर लिएर आएँ, सबै ठिकै छ हजुर।
यता सुन त, तिमीसित एउटा सानो काम थियो।
भन्नु न। ए बुढी तिमी जाँदै गर, म एकैछिनपछि आउँछु है, उहाँसँग सानो काम छ।
तिमीलाई मैले एउटा कुरो छ भनेको कारण बुढीलाई हाम्रो कारोबार थाहा छैन होला नि।
थाहा छैन हजुर, थाहा छैन।
तिमीलाई मैले एउटा कुरा भन्छु भने नि, हाम्रो कारोबार गरेको महिनौ कटिसक्यो, साउको भन्दा पनि ब्याजको माया लाग्छ क्या, कहिले दिने हो भन त।
हुन त हो हजुर, भर्खरै हस्पिटलबाट आउँदैछु, अब त्यही भएर त्यो तनेलो भयो भने बेचेर दिनु पर्ला तपाईँलाई।
यता सुन, अब तिम्रो टनेला कहिले बिक्री हुने र मैले ब्याज पाउने? मलाई समयमा ब्याज चाहियो। यदि ब्याज दिनु हो भने फेरि स्याज लाग्छ, ब्याजको नि स्याज।
हुन्छ हजुर हुन्छ, म चाँडै गरिदिन्छु।
ल ल चाँडै गर, अहिले म हिँडेँ।
हुन्छ हुन्छ हजुर,
कस्तो गाह्रो भइसक्यो। होइन, अहिलेसम्म आउनु भएन, के कुरा होला यत्रो बेरसम्म नि नसकिने? होइन, तपाईँ कहाँ हराउनु भएको के? आउँदा आउँदै बाटैमा गर्नु पर्ने त्यस्तो कुरा चाहिँ के थियो के?
जाउँ जाउँ घरमै गएर भनौँला। ल
मान्छेलाई कस्तो गाह्रो भइसक्यो।
बिस्तारै।
सफा गर्न सकियो त?
सक्यो। तिमी कहाँ गइरहेको अहिलेसम्म?
ए मैले खाना पकाएर खाना राखिदिएको छु, तिमी नखाने?
तिमीले खायो त? म अब यति काम सकाएर खान्छु।
खै यार, के खाने मन लाग्छ छैन। आज बुवाको साह्रै याद आएको छ यार।
हे छोडिदेऊ, त्यस्तो बुवाको याद गरेर हुन्छ?
होइन, जे भए पनि आफूलाई जन्म दिने बा हो। अब तिम्रो घरमा पनि कति दिन बस्नु?
बस न, मैले अहिलेसम्म तिमीलाई केही भनेको छु र?
हुन त हुन्थ्यो नि, तर म तिम्रो बोझ बन्न चाहन्न यार।
मित्रतामा कहिले बोझ हुँदैन, तिमीले त्यस्तो भनेर हुन्छ? जाऊ खाना खान।
जिन्दगीमा एक्लै जिउन पनि साह्रै गाह्रो हुँदो रहेछ। यसरी त जिन्दगी त चल्दैन। जिन्दगी जिउनको लागि कोही न कोहीको सहारा अवश्य चाहिन्छ भन्छन्। हुन पनि हो। कति गाह्रो छ मलाई, यता गर उता गर आफै गर्नुपर्छ। जीवन जिउनको लागि केही न केही त सोच्नु नै पर्छ मैले। यसरी जिन्दगी त चल्दैन।
सोच्नको लागि म छँदैछु त डल्ले।
होइन ओए, तँ मेरो पछि किन लाग्छस्? हँ? तँलाई मैले कतिचोटि भने मेरो पछि नलाग भनेर। म सबै कुरा सोच्न सक्छु, तँलाई म आफ्नो बनाउने भन्ने कुरामा कहिले सोच्न सक्दिनँ, किनकि तँ मेरो साथी मात्रै होस्।
कति साथी साथी मात्रै भन्छ, साथीभन्दा माथि सोच्न।
धेरै ल्याङल्याङ नगर है, माथि सोच्न थाल्यो भने फेरि के हुन्छ मलाई पनि थाहा हुँदैन। छोरा मान्छेको मन हो, विचार गर।
हेर, तैँलाई नै भनेर आजसम्म म बिहे नगरी बसेको छु नि। यो फुलबारी तेरै हो, त भमरा भनी आइज, म फुल भनी सजिनेछु।
हेर, म तेरो फुलबारीमा आएँ भने रस मात्र चुसेर जान्छु नि, अनि थाहा पाउलिस्।
मेरो यो जवानीको रस नै तेरो लागि साँचेर राखेको, चाहे पे चाहे चुस।
ल भमरा हौँ, चुस्न मात्रै जानेको छु, छोक्रा खाने बानी छैन, बुझिस्?
मलाई थाहा छ, फुल नै हो भमराको जीवन।
धेरै नबोल, नाटक गरिदिरहेछ, यस्ता पछि लगाएर हुन्छ।
तँलाई के थाहा माछालाई कसरी जालमा पार्नु पर्छ भनेर? माछा जालमा परिसक्यो, त एक परिस्, दुई परिस्, तिन परिस्।
ओहो दिदी नमस्कार।
ओइ, तैँले कसलाई दिदी भने?
अरू कसलाई भन्नु, तपाईँलाई।
ओइ, मलाई कुन एङ्गलले दिदी देख्यौ? म त हिजो अस्ति भर्खर 16-17 काटेको जस्तो लाग्दैछ। म त हुनु नसकेको रेखा थापा पो हो त।
ओहो, भनेपछि मैले के नाताले बोलाउ त हजुरलाई? हुन त म पनि हुन नसकेको भुवन केसी हो।
ए भुवन केसी, जुङ्गै हेरेर चाल पाएँ।
ए रेखा थापा, फिगर हेरेरै चाल पाएँ।
होइन, कहाँ हेरेर चाल पाइस्?
समय आएपछि भनौँला, अहिले मलाई अलिकति हतार छ।
कस्तो मान्छे रहेछ, छोरी मान्छे त देख्नै नहुने।
ओहो कैजी साहब, पहुन पहुन पहुन। ओहो होइन, बाटा अलिक विचार गरेर हिँड्नु पर्यो। काजी बा चाहिँ कता लाग्नु भयो नि?
यसो गाउँतिर ब्याज उठाउँछु भनेर हिँड्नु भइरहेको थियो, अनि म पनि एक्लै के घरमा बस्नु भनेर दिदीबहिनीकातिर जाउँ भनेको, कस्तो लडे पो बाटो पनि अप्ठ्यारो छ।
त्यही त, धन्न मैले देखिहालेँ, नत्र तपाईँलाई उठाउने मान्छे हुन्थेन।
हो नि,
अनि राम्री पनि कति राम्री भएर हिँड्या त।
अब राम्री हुनै पर्यो नि, तरुनी बरुनी मान्छे
हुन त हो, तपाईँले पनि भाग्यमा चाहिँ ल्यायो। जे भए पनि अहिले चाहिँ सुख पाउनु भएको विष्णुबासँग आएर कमसेकम रोडा कुट्नु चाहिँ परे होइन।
परेको छैन। अनि साँच्चै हाम्रो गाउँमा एउटा कार्यक्रम हुँदैछ नि, तपाईँलाई थाहा छ?
कार्यक्रम?
हजुर, जनचेतनामूलक कार्यक्रम।
कस्तो कार्यक्रम? ए के विषयमा नि त्यो?
के हुनु र, यही वैदेशिक रोजगारको बारेमा सावित्री दिदीको बहिनी आएकी छिन् सहरबाट, उसैले दिँदैछिन्।
ए अनि साँच्ची त्यो हो, सिप सिक्नलाई हामीले कुनै शुल्क तिर्न पर्ने हो कि सित्तै हो?
कहाँ निशुल्क हो नि, अझ आउने जानेलाई यातायात खर्च पनि दिन्छन्।
ए हो र? त्यसो भए त्यो सिप त म पनि सिक्न पर्यो, फेरि भत्ता पनि आउने रहेछ। त्यसै बस्नुभन्दा त सिप सिकेर केही गर्नु नै राम्रो होला।
तपाईँ त पैसाको पछाडि नलाग्नुहोस्, तपाईँ सिप सिक्नुहोस्। त्यो लखर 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 हिँडेर पनि हुन्छ।
तपाईँले ठिक कुरा गर्नुभयो, तर यो सिपमूलक तालिम चाहिँ कहिलेदेखि सुरु हुँदैछ यो थाहा पाउनु पाए म त सिक्न गइहाल्थेँ।
ती बहिनी अहिले पल्लो गाउँमा गएकी छिन् सिकाउन, यहाँ आउने बित्तिकै गाउँका युवा युवतीहरूलाई भेला गरेर सुरु गरिहाल्ने हो, थाहा भइहाल्छ नि बहिनी आएपछि।
ल त्यसो भए यो गाउँको युवा युवतीलाई जम्मा गर्ने काम चाहिँ मेरो भयो। यो तालिम चाहिँ म जसरी पनि लिन पर्यो। ल त कजिन साहब, म यो सबैलाई खबर गर्न जान्छु। ल त कजिन साहब, म गाउँभरिकोलाई खबर गर्छु, अहिले लागेँ।
हुन्छ हस्।
हुन त मेरै कारण हो, भाइले पनि त भइस् भने म घरै बस्दिनँ भनेर थर्काएर गए। झन् भाइको राम्रो होस् भनेर म यहाँ बसेँ। बुवालाई नि एक्लै भएर तातो पानी कसले तताएर देला भनेर यहाँ बसेँ। अब त म बुवाको कुरा पनि सुन्दिनँ, कसैको कुरा सुन्दिनँ। अब म एक जान्छु, दुई जान्छु, अब बुढा भएकै ठाउँमा जान्छु। अब एक जान्छु, दुई जान्छु।
होइन हौ डल्ली दिदी, किन टोलाएर बस्नु भएको छ?
के हुनु र भाइ, घरेसी कुराले टाउको दुखेर बसिरहेको छु।
तनाव हुने भनेको नै घरको कुराले हो। आफूलाई पनि कति धेरै तनाव छ भनेर साध्यै छैन।
होइन भाइ, के भएर त्यस्तो तनाव? फेरि छोरा मान्छेलाई त तनाव हुँदैन, पिर हुँदैन भन्छन्। फेरि तिमी त हाँसेरै हिँडेका छौ त। हामी छोरी मान्छेलाई मात्रै हो क्या धेरै पिर हुने, तनाव हुने।
अब मन जलेको कसले देख्छ र दिदी? छोरा मान्छे भए पनि छोरा मान्छेभित्र पनि मन हुन्छ, रोइहाल्छ नि। किन टेन्सन हुँदैन? टेन्सन धेरै हुन्छ दिदी।
होइन भाइ, मन धेरै जल्यो भन्छौ, सुनाउ न त के कुराले टेन्सन भएको हो? सुनाएपछि मन अलि हल्का हुन्छ भन्छन्।
अब के भन्नु दिदी, सबैभन्दा ठुलो पैसै रहेछ। पैसो कमाएन भनेर स्वास्नी माइत गएर बसेको छ। आमा घरबाट कहाँ जानुभयो कहाँ जानुभयो। अब यस्तै चालो भने माइतबाट पनि पहिला जाला भन्ने डर भयो।
होइन भाइ, तिनी नानी त पहिला जालिन् जस्तो त लाग्दैन मलाई। केही समय तिमीलाई दङ लाउनको लागि मात्रै माइत गएर बसेकिन्, तिनी फर्केर आउँछिन्। बाबाआमाको पनि त इज्जत छ, बाबाआमाको इज्जतकै लागि भए पनि उनी घर अवश्य फर्केर आउँछिन्। सानो कुरामा किन टेन्सन लिन्छौ? फेरि छोरा मान्छे झन् आफ्नो श्रीमती मरेकै भोलिपल्ट नै श्रीमती खोज्दै लिएर हिँड्छन्। के गर्नु, छोरी मान्छे झन् आफ्नो बुढा मरेपछि दुःख पीडा सहेर बस्नुपर्ने हुन्छ जिन्दगीभरि।
भयो धेरै फुर्ती नलाउनुहोस्, छोरी मान्छे पनि कम होइनन्। अँ साँच्चै तपाईँले बिहे त गरे भन्नुहुन्छ, माइतमा आएर बस्नु भएको छ। होइन तपाईँको बुढो चाहिँ कहाँ छ भने?
मेरो बुढो सहरमा पैसा कमाउन बस्नु भएको छ। आफ्नो स्वास्नी जस्तो मलाई ठानेको हो क्या तिमीले भाइ?
मेरो स्वास्नी माइत गएर बसेको छ।
के गरेको छ र मेरो छोरीले?
के त अघि त पहिला गए कि भन्थ्यौ त, अहिले त मलाई उल्टो दोष दिन्छौ त। सबै छोरी मान्छे एउटै हुँदैनन्।
पहिले जान्छ कि भन्ने डर हो, पहिले चाहिँ जाँदैन।
गवा त खुसी मानेर अर्की बुढी ल्याउँदा हो तिमीले।
धेरै नबोल्नुहोस् है दिदी, मलाई रिस उठेर आयो। हट।
जाऊ जाऊ, राम्रो कुरा गर्न त कहाँ हुन्छ र? राम्रो कुरा कहिले सुन्न जाने हौ र तिमीहरूले? खालि छोरी मान्छेलाई मात्रै दोष दिन्छौ।